रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। सहकारीको बचत अपचलन प्रकरणमा समेत संलग्न भएको आरोपबाट उन्मुक्ति दिने महान्यायाधिवक्ता कार्यालयको पत्र विरुद्ध रिटसहित उनीमाथि सर्वोच्चमा मुद्दा दायर गरिएको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट यसअघि सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। त्यस विरुद्धको निवेदनमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले दरपिट खारेज गरिदिएपछि रिट दर्ताका निम्ति बाटो खुलेको थियो। दरपिट खारेज गर्ने न्यायाधीश ढुङ्गानाको इजलासको आदेशअनुसार आइतबार प्रक्रिया सुरु गरेका भट्टराईको रिट सोमबार दर्ता गरिएको सर्वोच्च अदालतले जनाएको छ। भट्टराईले आफ्नो रिटमा शक्तिको दुरुपयोग गरी आफूमाथिको आरोपबाट उन्मुक्ति लिन खोजेको भन्दै लामिछानेलाई पदबाट निलम्बन गर्नुपर्ने रिट निवेदनमा माग गरेका छन्। गृहमन्त्री लामिछानेमाथि छानबिन गरिँदा उनी पदमा रहन उपयुक्त नहुने उनको जिकिर छ। साथै रिटमा उनले महान्यायाधिवक्ता कार्यालयले लामिछानेमाथि कुनै उजुरी र अभियोजन नरहेको भन्दै दिएको पत्र खारेजीको पनि माग गरेका छन्। रिटको सुनवाईका लागि बुधबार पेशी तोकिएको छ भने रिटमा महान्यायाधिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। महान्यायाधिवक्ता पोखरेलले यसअघि लामिछानेलाई सहकारी ठगीमा कहीँ कतै उजुरी र अनुसन्धान नभएको भन्दै क्लिन चिट दिएका थिए। साथै रिटमा भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने र प्रभावित गराउन सक्ने भएकाले महान्यायाधिवक्ताको पत्रको कानुनी आधार समेत नभएकोले बदर गर्न माग गरिएको छ। साथै सहकारी ठगी जस्तो अहम विषयमा लामिछानेले अनुसन्धान नगर्न र मुद्दा नचलाउन प्रहरी प्रधान कार्यालयलाई भन्न सक्ने भएकाले आफ्ना मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा कसैले कुनै व्यक्ति उप जाहेरी, सूचना, प्रतिवेदन पेश गर्छ भने सो व्यक्ति उप निर्धक्क भएर अनुसन्धान गर्नु गराउनु भनी आदेश गरिएको छ। यता लामिछानेमाथि बुटोलको सुप्रिम सहकारीको मुद्दा अदालतमा बुझाइसकिएको छ भने उक्त अभियोग पत्रमा पनि लामिछानेले बिना धितो र प्रक्रिया नलिएर ऋण लिएको उल्लेख छ। त्यस्तै पोखराको सूर्यदर्शन सहकारी पीडितले पनि लामिछाने सहित 4 जनाको नामै किटान गरेर र 14 कम्पनी विरुद्ध गत माघमा पूरक जाहेरी दिएका थिए। यद्यपि लामिछाने गृहमन्त्री नहुन्जेल अनुसन्धान गरिरहेको प्रहरी त्यसपछि भने अनुसन्धानबाट पछि हटेको थियो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।